पोहोर पनि यस्तै भनेर ढाँटिस्, यसपालो पनि नआउनलाई यस्तो गरेको होइन। त्यही भएर बुहारीले फोन नउठाकी, उता छोरीले पनि फोन नउठाउने हाम्रो।
मैले बुझेको छु आमा, तपाईँको पीडा, बाको पीडा। के गर्नु त, परदेशमा हेर्नु यस्तै छ। नरुनु न आमा, सकेसम्म म छुट्टी मिलाएर आइहाल्छु नि।
बाबु।
नरो बुढी नरो, खालि फोन लगाइदियो कि फोन गर्ने हुँदैन, रोइहाल्छौ तिमी। नरो नरो।
खासमा हामी त नआउने नै हो, आमाले पिर गर्नुहुन्छ भनेर मात्रै नभन्नु। बुवा, बुझ्नुभयो नि तपाईँले? यता परदेशमा गाह्रो छ, जागिर एक हप्ता नखाए लथालिङ्ग हुन्छ। तपाईँलाई थाहा छ नि, तपाईँले त बुझ्नुहुन्छ नि होइन त बुवा? बुवा, बुवा।
बाबु, जसरी भए नि आइज, फुलपातीको दिनसम्म भए नि आइज बाबु, जसरी नै आइज त, जसरी नै आइज बाबु, तेरो बहिनीलाई पनि आइज भन्ने बाबु, जसरी नै आइज।
ए यो आमा फोन गरेको जहिले यसरी रुन्छ। बुवालाई फोन दिनुहोस् न, म बहिनीसँग नि कुरा गर्छु आमा।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हैट, जताततै दसैँ नै दसैँका, दसैँ नै दसैँका, दसैँका टिकटक दसैँका, फेसबुकमा हेऱ्यो दसैँका, आमामामा यो युट्युब भन्नेमा हेऱ्यो दसैँका। यस्तो बेलामा त छोराछोरीको याद नि कति आउने के। अब यतिखेर फोन गरेर कता के काम गर्दै होलान्। यो फोन कसरी लाउने हो, कता कताबाट लाउने हो? यो टिकटक र फेसबुक हेर्न जाने, मैले फोन लाउन जानिनँ। यति नि सिकाइदियो भने भन्ने बुढाले। जब चाडबाड आयो छोराछोरीको याद आउने। पहिला पहिला त छोराछोरी विदेशमा भन्दा कस्तो फुर्ती फार्ती थियो, उमेर घर्किँदै गएपछि त छोराछोरी छैन भन्दाखेरि त खित्रिक्क पर्ने मनै। झन् चाडबाडको मुखमा सबैका घरमा छोराछोरी आइसक्यो, तिनको र मेरो घरमा। बुढा, ए बुढा, के गर्दै हुनुहुन्छ?
किन किन?
यहाँ एकचोटि छोराछोरीलाई फोन लाउनु न,
ए ल ल आएँ।
छिट्टै छुट्टी मिलाएर आउँछु भने जस्तो कुरा गरेको थियो अस्ति फोनमा कुरा गर्दा।
के फोन गर्ने भनेको?
अँ, फोन लाउनु त छोरीलाई।
खै
ए काट्यो, काट्यो।
अब काममा होला नि व्यस्त।
छोरालाई लाउनु त, छोरालाई।
छोराको नम्बर कुन हो? कुन हो?
तरकारी जारी खाएको भने फुर्ती लगाएको होइन त, चस्मा लगाएर हेरे हुन्थ्यो नि।
अनि आँखा नि अलिक देख्दैन त्यही भएर। ए यो होइन यो,
अँ यो चित्र आउने। अँ भिडियो कलमा त फोन उठाउँदैनन्, भिडियोमा नगर्नु, बोली मात्र गर्नु।
ए ल ल ल ल,
दसैँ आयो के गर्ने?
उसले नि उठाउँदै उठाउँदैन, अब कता पुग्यो होला काममा। यहाँ पो दसैँ र तिहार दुनियाँ आएछ, उनीहरूलाई कस्तो टटर होला अर्काको देशमा। ए बुढी छोरालाई फोन लाग्यो।
हो उठाउँछ होला त।
हेलो बाबु,
हजुर बुवा, दर्शन।
दर्शन बाबु दर्शन। अनि तिमीहरू त्यहाँ के कस्तो छ?
सबै ठिक छ बुवा। बुहारी यता ड्युटी गएको छे, म चाहिँ यहाँ बच्चा हेरेर बसेको छु। अब बुहारी आउँछे अनि म ड्युटी जानु छ बुवा।
ए अनि बुहारीले पनि सन्चै छ नि?
सन्चै छ बुवा। उता कस्तो छ आमालाई?
ए यता हामी पनि सन्चै छ। अब यहाँ दसैँ पनि आउनु लाग्यो, त्यही भएर तिमीहरू के कस्तो छ भनेर मैले फोन गरेको बाबु।
ए अनि बुवा दसैँको तयारी के के गर्नुभयो त?
दसैँको तयारी त ठिकै छ बाबु, अब तिमीहरू बुहारी सन्तान सबै उतै छौ, अब यहाँ बा आमा त हो नि।
आमालाई सन्चै छ नि बुवा?
सन्चै छ बाबु, सन्चै छ।
आमा पिर गर्नुहुन्छ खालि, यता पनि त्यही हो बुवा, परदेशमा अरूको देशमा आएपछि के गर्नु, न दसैँ न तिहार केही भन्न पाउँदैन रहेछ बुवा। अब तपाईँलाई थाहा छँदैछ, यता त एक हप्ता काम गएन भने सब डामाडोल हुन्छ। तपाईँले पो बुझ्नुहुन्छ त, आमाले बुझ्नुहुन्न।
मलाई सबै थाहा छ छोरा, तर के गर्नु, तेरो मम्मीले अब कुरै बुझ्दिनँ।
तैपनि एकचोटि आमालाई दिनुहोस् न, कुरा गर्छु म।
ए ल बाबु ल, अरू कुरो गर्नु त।
हेलो बाबु,
आमा दर्शन।
भाग्यमानी चिरञ्जीवी हुनु बाबु।
आमा, आमा किन के भयो आमा, किन रुनु भएको तपाईँ? जहिले फोन गर्दा यसरी रुनुहुन्छ।
बाबु दसैँलाई छुट्टी मिल्यो त?
यता मैले कुरा राखेको छु आमा, सकेसम्म दसैँलाई छुट्टी मिलाउँछु भनेर कुरा राखेको छु। हेरौँ के हुन्छ अब।
ए अहिलेसम्म कुरै पो राखिराख।
के गर्नु त आमा, अब यता बुहारीको पनि छुट्टी मिलाउनु पर्यो, मेरो पनि छुट्टी मिलाउनु पर्यो, यता छोराछोरीको पनि स्कुलहरू मिलाउनु पर्यो, सबै मिलाउनु पर्यो नि त आमा।
ए तिमीहरूलाई यत्रो पाडेर पढाएको ल्याएको ठाउँमा पुर्याएको, यही चाडबाडमा एक्लै बुढाबुढी बसेर रुनलाई हो, रुनलाई।
त्यस्तो होइन आमा, नरुनुहोस् न। अब यसपालि छुट्टी मिल्यो भने त आइहाल्छु नि म, किन रुनु पर्यो? यसपालि आउनु सक्यो भने त आइहाल्छु, आएन भने अर्को पालि चाहिँ आमा बालाई म अमेरिकै बोलाउँछु नि दसैँ मनाउनलाई।
ए पोहोर पनि यस्तै भनेर ढाँटिस्, यसपाला पनि नआउनलाई यस्तो गरेको होइन? त्यही भएर बुहारीले फोन नउठा कि उता छोरीले पनि फोन नउठाउने हाम्रो।
त्यस्तो होइन आमा, अब तपाईँलाई कसरी बुझाउँ म, परदेशमा यहाँ एक हप्ता काम गरेन भने खान पुग्दैन आमा। अब यता बुहारीको पनि त्यस्तै ड्युटी छ, अब यता मैले काम गरेँ भने बुहारी घरमा हेर्नुपर्छ, बुहारीले काम गरिन् भने मैले यता घरमा हेर्नुपर्छ, छोराछोरी हेर्नुपर्छ आमा। तपाईँले पनि बुझिदिनुहोस् न, छुट्टी मिल्यो भने त आइहाल्छु नि म, नभए अर्को पालि तपाईँलाई म अमेरिका बोलाइहाल्छु नि बा र आमालाई दसैँ मनाउन।
यत्रो वर्ष दिनको चाडमा तिमीहरू कोही नआउने, यत्रा घर ढङढङ्गी खाली, कोठा बस्नेहरू जम्मै लड्दै पड्दै बाढी पहिरो नभनिकन घर गए। हामी पनि गाउँ जान्छौँ टिकामा, तिमीहरूसँगै जाम्ला भनेको गाउँका सबैलाई फोन गरेर तेरा बाउले उहाँ बाटो बनाए, बाटो बना, मेरा छोराछोरी आउँछन् अमेरिकाबाट, अस्ट्रेलियाबाट, अनि सबैजना रमाउनु पर्छ, पिङहाल लट्ठाजोड। हाम्रो घर कस्तो गरेर बसेको छौ, घर गरेर राखा हो, ओढ्ने ओछ्याउने के छ, मुसाले खायो कि भनेर बाउको तयारी छुट्टै छ। तिमीहरू नआउने, तिमीहरू नआउनलाई यस्तो गरेको होइन।
मैले बुझेको छु आमा, तपाईँको पीडा, बाको पीडा। के गर्नु त, परदेशमा हेर्नु यस्तै छ। नरुनु न आमा, सकेसम्म म छुट्टी मिलाएर आइहाल्छु नि।
नरो बुढी नरो, खालि फोन लगाइदियो कि फोन गर्ने हुँदैन, रोइहाल्छौ तिमी। नरो नरो नरो
अनि यत्र दसैँ यही छोराछोरीको पिरमा मनाउनु, नाति नतिनाको पिरमा मनाउनु,
नरो नरो, अर्को वर्ष आइहाल्छ नि।
आमा नरुनुहोस् न, नरुनुहोस् है। अब यता पनि थाहा छ, बुवालाई पो थाहा छ त, अब तपाईँलाई अलि थाहा छैन। अब यता गाडीको किस्ता तिर्नुपर्छ, घरको किस्ता तिर्नुपर्छ, यता पनि हेर्नै पर्यो। यताको पनि अब तपाईँलाई थाहा नै छ, घर सर किनेको छ। म यता सबै व्यवस्था मिलाएपछि बाह्र आमालाई म उतै अमेरिकामा बोलाउँछु नि।
त्यत्रो गाउँमा सम्पत्ति सबै छोडेर आइयो अर्कालाई अध्यामा कमाउनु दिएर। गोठ त बाढीले बगाएर बाबु हाम्रो गोठ, त्यत्रो लौरी भैँसी पालेको थिएँ मैले, पाँच पाँचवटा, तिनवटा तुना गाई थिए मेरा, 15वटा बाख्रा थिए, तिनी सबै अर्कालाई अध्यामा जिम्मा लाएर आएको। गोठ त गयो अरे, भत्क्यो, घर पनि भत्किने अवस्थामा छ। त्यत्रा सम्पत्ति गाउँका मेरा मेरो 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 भनियो, खाइ नखाइ छोडियो, त्यो छोडियो, काठमाडौँ आयो, काठमाडौँ छोडेर तिमीहरू अमेरिका अस्ट्रेलिया गयौ। अब हामीलाई पनि त्यही लान खोज्दैछौ, नेपाल आउनु पर्दैन तिमीहरू।
आउँछु नि आमा, यो पालि दसैँमा पो आउन सकेन त, छुट्टी मिल्यो भने त आइहाल्छु नि। हाम्रो मात्रै गोठ भत्केका होइनन्, हाम्रो मात्रै गाईबस्तु गएका होइनन्, हाम्रो मात्रै घर भत्केका होइनन्, यहाँ सारा नेपालीको घर भत्किएको छ, सारा नेपालीको घरभित्र बाढी पहिरो छिरेको छ, हाम्रो मात्र होइन नि आमा।
खल्लो भयो, खल्लो भयो तिमीहरू बिनाको दसैँ। सबैतिर दसैँको गीत बज्दाखेरि मनै कुडिन्छ। बाबु जसरी भए नि आइज, फुलपातीको दिनसम्म भए नि आइज बाबु, जसरी नै आइज त, जसरी आइज बाबु, तेरो बहिनीलाई पनि आइज भन्ने बाबु, जसरी नै आइज।
ए यो आमा फोन गरेको जहिले यसरी रुन्छ। बुवालाई फोन दिनुहोस् न, म बहिनीसँग नि कुरा गर्छु आमा है। ल बुवालाई फोन दिनुहोस्।
बाबु जसरी आइज।
छ नि बुवा?
अँ बाबु, अँ हेलो हेलो हेलो।
यहीँ बसेर कुरा गर्नु न।
अँ बाबु, म यहाँ छुट्टै छु, भन त।
अँ बुवा, खासमा हामी त नआउने नै हो, आमाले पिर गर्नुहुन्छ भनेर मात्रै नभन्नु बुवा, बुझ्नुभयो नि तपाईँले? यता परदेशमा गाह्रो छ, जागिर एक हप्ता नखाए लथालिङ्ग हुन्छ, तपाईँलाई थाहा छ नि, तपाईँले त बुझ्नुहुन्छ नि होइन त बुवा? बुवा बुवा बुवा, दसैँ तिहार राम्रोसँग मनाउनु है। अब तपाईँलाई थाहा छ, यहाँ त एक हप्ता काम गरेन भने जीवनै खत्तम हुन्छ। त्यही भएर तपाईँहरू राम्रो मनाउनु, राम्रोसँग बस्नु, पिर नलिनु हाम्रो है। अब आमालाई भन्यो भने आमा त रुन्छिनु, धर धर के गर्नु, यहाँ परदेशीको पीडा बुझ्दैन आमाले, हामीलाई पो थाहा छ यहाँ कस्तो छ भनेर। यहाँ त काम गरे मात्रै हो बुवा, हाय हाय, नभए हाम्रो जीवन त खत्तमै छ नि। अब यता बुहारी छुट्टै उसको ड्युटी छ, मेरो छुट्टै छ, अब छोराछोरीलाई उता पढाइरहेको छ, के गर्नु बुवा, यस्तै छ। तपाईँले त बुझ्नुहुन्छ नि है हाम्रो अवस्था।
ल ल बाबु, तिमीहरू यहाँ चिन्ता नगर, म विदेशमै भए पनि राम्रोसँग खुसी गरी दसैँ मनाऊ है। ल, यहाँ आमाले चिन्ता गरे नि म आमालाई सम्झाउँला। ल, आफ्नो नि राम्रोसँग ख्याल गर्नु है। ल बाबु ल।
ल ल बुवा ल, राम्रोसँग त मनाउनु। ह्याप्पी दशैं है बुवा, ह्याप्पी दशैं। यता नाति नातिनीको चिन्ता केही लिनु पर्दैन है, तपाईँ राम्रोसँग बस्नुहोस्, आमालाई पनि सम्झाइदिनुहोस्। अब यसपालि छुट्टी मागेको हो, पाएन बुवा। आमालाई भनौँ भने त आमा धरि रोएर पछि खानु दिँदैन। अब तपाईँ त बुझ्नुहुनेछ, थाहा छ नि होइन बुवा?
ल बाबु ल ल।
के भन्नु बुढा छोराले?
छोरो त सकेसम्म यो फुलपातीको दिनसम्म आउने भनेछ, किन रोइरहेको? छोरा आउँछ रे त।
छोरा पोहोर जस्तै उहाँ छुट्टी मिल्छ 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 भनेर अनि पछि दसैँमा ज्या म त आउन भ्याइनँ आमा भने जस्तै गर्ने हो कि भनेर नि।
होइन, फुलपाती दिनसम्म जसरी मिलाएर आउँछु भनेको छ, आउँछ होला,
हो आउँछ होला, आए त रमाइलो हुन्छ नि है।
आउँछ। छोरोले ढाँट्दैन के कहिले।
अब अहिले के हो त्यो, म त कुरै बुझ्न सक्दिनँ। बुहारीले फोन नउठाँदाखेरि त मलाई छोरो आउला जस्तो त लाग्दैन।
होइन, छोराले भनेको बुहारी ड्युटी गएको छन् रे, फुलपाती दिनसम्म यहाँ सकेसम्म कोसिस गरेको छु, म आउँछु भनिरहेको छोराले।
अब आए आउँछ, नआए बुढाबुढी बस्यो, रोयो, टिका लायो, कान्छी आउँथ्यो, कान्छीलाई टिका लगाइदियो, त्यही हो होइन।
त्यही त, जस्तै भयो नि अब चाडबाड त मान्नै पऱ्यो, धेरै चिन्ता नल्याउ, छोरो फुलपाती दिनसम्म आउँछु भनेको छ,
तर बुढा सबैका घरमा चौकीभरि फुल फुलेर छोराछोरी आएर नाति नातिनी आएर नाच्दाखेरि हाम्रो कोही नहुँदाखेरि त कस्तो मुटु नै छुट्टिन्थ्यो है।
हुन्छ त। अब कहिले यस्तै हो, समयले त्यस्तै गरायो, के गर्ने अब,
अनि के अमेरिका लान्छु भन्छ त, जाने हो त नि, के हो?
को जान्छ अमेरिका? अब भए भरको उहाँ विदेशी गएर मात्रै हुन्छ, जाउँ रित्तो भइसक्यो,
म लाने कोही छैन, के कुरा गर्नुभएको?
नलाने कोही छैन।
ल जाउँ अब, जतिको गरे यस्तै हो, छोराछोरी आइदिए रमाइलो हुन्थ्यो भनेको।
ल ल ल
यता जमाना बढ्दै गएपछि मन बग्दै जान्छ।
ल ल
गाउँभित्र ल्याउँछु मलाई।
मुढो लिएर आऊ। ए ल ल ल।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.